आफ्नै बाटो आफ्नै माटो जोग्याउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, आज बिहानैदेखि सायद बर्खा लागेर होला यतिखेर भने बिहानैदेखि बस्तीहरूमा कहीँ कतै बादलले छेक्ने त कहीँ कतै हल्का घाम देखिने गरेको अवस्था छ। र यतिखेर भने हामी लेकतिर घुमघामको लागि लेकतिर जाँदैछौँ भने यतिखेर बाटामा यतिखेर भने गाईहरूको एक बथान, यतिखेर गाईहरू बाटोमा चरण क्षेत्रबाट बाटोमा आएर बसिरहेको अवस्था छ। यतिखेर यी गाईहरू यतिखेर भने चरण क्षेत्रबाट बाटोमा आएर बसिरहेको अवस्था हो। यो देख्न सकिन्छ। यो परम्परागतदेखि पाइने रैथाने लोकल गाईहरू हुन् यिनीहरू। र हामीले भन्नुपर्दा यी गाईहरूको पनि हामी संरक्षण गर्नुपर्ने एकदमै पछिल्लो अवस्थामा एकदमै जरुरी देखिएको अवस्था हो। र यतिखेर भने पछिल्लो समयमा एकदमै यी गाईबस्तुहरूको संरक्षण गर्नु पनि हाम्रो दायित्वमा रहनु आएको छ भने यिनीहरूलाई एकदमै चरण क्षेत्र पनि अति आवश्यक छ र यहाँको विभिन्न जनप्रतिनिधिहरू पनि बुझ्नुपर्ने अवस्था देखिएको छ। दर्शकवृन्द, गाईका आमा छोरा बसिरहेको अवस्था छ यहाँ। हजुर, यो हामी जङ्गल घुम्ने क्रममा यो चौरमा हामी आएका छौँ। यो चौरमा भेडा र गाईबस्तुहरूलाई नुन हाल्नको लागि यो ढुङ्गा चौरभरि भिजाइएको छ। बेला बेलामा यस ढुङ्गामा भेडा बाख्रा अनि गाई भैँसीलाई नुन हाल्ने गरिन्छ। हजुर, यहाँ वनमा न्युरोहरू टिप्न आएको छु म आज। यतिखेर यो पातलमा पाउने न्युरो हो, यो जङ्गलमा पाउने न्युरो हो र यसलाई अलग अलग नामाकरणले ठाउँअनुसार आफ्नो आफ्नो अलग अलग नामले चिनिन्छ। कसैले यसलाई पातले न्युरो भनिन्छ भने कुनै ठाउँमा यसलाई माछी न्युरो भनेर पनि चिनिन्छ। यसरी न्युरोहरू टिप्नको लागि म जङ्गलमा आएको छु। हजुर, यहाँ वन जङ्गल घुम्दै गर्दाखेरि यसरी रुखमा च्याउहरू यसरी भेटिएको अवस्था छ। आज पनि म वन जङ्गलमा पोखरा पुर्याउनको लागि न्युरोहरू खोज्ने क्रममा जङ्गलमा आएको थिएँ भने यतिखेर न्युरोको साथसाथै यतिखेर भने केही मात्रामा च्याउ पनि यसरी भेटिएको अवस्था छ। हजुर, जङ्गलमा डुल्दै आउँदाखेरि यसरी च्याउहरू पलाएको भेटिएको छ। हजुर, यहाँ भने चाम्रे च्याउ भेटिएको छ, तर धेरै भेटिएको छैन। साग लगायत यहाँ माछे न्युरो अर्थात् पातले न्युरो पनि हामीले टिपेर ल्याएका छौँ। यो जिब्रे साग भने यो पातले न्युरो, यो कोपेन अर्थात् जुनमान्द्रो पनि लिएर आएका छौँ। आज हामी वन डुल्ने क्रममा यसरी जुनमान्द्रो, जिब्रे साग अनि यो माछी न्युरो अर्थात् पाटे न्युरो पनि लिएर आएका छौँ। हजुर, हामी बाटोमा फर्काउँदै गर्दा यसरी जिब्रे सागहरू पनि टिपेर ल्याएका छौँ। यो साग विशेष गरेर लेकतिर पाउने गर्दछ। विशेष गरेर यो साग चैत वैशाखमा पाउने साग हो। यो विशेष गरेर समुद्री सतहदेखि करिब 1500देखि 3500 मिटरको उचाइमा पाउने यो साग हो। यो लेकमा पाउने यो ढकायो हो यो, र यो ढकायोलाई हामीले यसरी गुन्द्रुक बनाउन लागेका छौँ। आज हिजो वन डुलेर ल्याएर आएको हो यो।